र भोलिन्टियर साथीहरू, दर्शकहरूलाई मैदानमा कोरिएको सेतो डी एरियाबाट भित्र छिर्न नदिनुहोला। पोस्ट र सेतो डी एरियाबाट बाहिर राखिदिनुहोला। सम्पूर्ण दर्शकहरूलाई पोस्टभन्दा बाहिर सेतो डी एरियाबाट भित्र छिर्न नदिनुहोला। र अहिले जुधिराखेको गोरु केशव ढकाल भर्सेस तुलसी ढकालको गोरु र यसपछि प्रभुमान थापाको गोरु भर्सेस रामप्रसाद अधिकारीको गोरु रहेको छ र तपाईँहरू पनि तयारी अवस्थामा बसिदिनु होला। र यो गोरु जुधिसकेपछि आजको सैतलेखान गाउँपालिका कृषि शाखाबाट कृषि प्रदर्शनी पनि भइराखेको छ र आजको प्रमुख अतिथि तथा अतिथिगणहरूको लागि यो गोरु जुधिसकेपछि कृषि प्रदर्शनी अवलोकन कार्यक्रम रहेको छ।
यो भन्दा उपल्लो खाले कुरो आउने छैन रातो।
म त अन्त्या कालो अन्त्या बिर खानु हो भने यहाँ त कालोले कति यो कालो यसलाई ज्याममै
र भिडियो गर्नुभएका सम्पूर्ण दर्शकहरू आफ्नो मोबाइलको लाइट फ्ल्यास अफ गरेर भिडियो गरिदिनु होला। र भोलिन्टियर साथीहरू, दर्शकहरूलाई पोस्टभन्दा बाहिर राखिदिनु होला। भोलिन्टियर साथीहरू, पोस्ट र सेतो डी एरियाभन्दा बाहिर राखिदिनु होला। सम्पूर्ण दर्शकहरू मैदानमा कोरिएको पोस्ट र सेतो डी एरियाभन्दा भित्र नछिरिदिनु होला। त्यसपछिको दोस्रो गोरु जुधाई प्रभुमान थापाको गोरु भर्सेस रामप्रसाद अधिकारीको गोरु रहेको छ र तपाईँको गोरुहरूलाई पनि तयारी अवस्थामा राखिदिनु होला। र अहिले जुधिराखेको गोरु केशव ढकालको गोरु भर्सेस तुलसी ढकालको गोरु। र गोरु जुधाइमा प्रथम हुने गोरुलाई रु 8000 र द्वितीय हुने गोरुलाई हामीले रु 4000को पुरस्कारको व्यवस्थापन गरेका छौँ।
चार त पायो अब
हजुर, 8 त 4 घटा।
जित्दा त 12मा 6वटा फर्स्ट हुँदो रहेछ नि।
10-12।
यो फर्स्ट यो दुईवटा गोरु ल्यायो कि 4000 पायो?
र श्री हिमालय देवी क्लब सैतलेखान गाउँपालिका घैरुङ पिपल साथद्वारा आयोजित हिमालय देवी कप 2076को फुटबल फाइनल पनि सम्पन्न भइसकेको छ, जसमा rising star football club Gorkha versus Chinese Dhara football club Gorkha बीच रहेको थियो र rising star football club Gorkha 3-0ले Himalaya Devi cup जित्न सफल भएको छ।
1000 र 10,000
र हामी केही बेरमा हिमालय देवी कपको पनि पुरस्कार वितरण गर्नेछौँ।
गणेश, तैँले पनि गोरु ल्याउनु पर्छ र मलाई 4000 पाउँछ नि।
नजुधे पाउने झ्याउ जोड्नु त पर्छ। नजुधे पाएन।
र लाङ्गाली होटलका प्रोप्राइटर रोशन दाई, तपाईँले होटलको माथि छतमा बस्नुभएका दर्शकहरूलाई सुरक्षित तरिकाले राखिदिनु होला।
काट्यो भने हार्नु भागो कालो भागो
धेरै लड्यो भने गोरु जुधाइ भ्याउँछ।
भ्याउँछ त आरबी थोथै दिँदैन।
श्री हिमालय देवी क्लब सैतलखन गाउँपालिका घैरुङ पिपलछापद्वारा आयोजित यस माघे सक्रान्ति मेलामा विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूबाट हामीलाई सहयोग प्राप्त भएको छ र हामी विगतको वर्षहरूमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूलाई यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो वर्ष 2076 सालको लागि पनि विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूबाट सहयोग आइराखेको छ, जसमा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गोर्खाबाट भिटामिन गोरुहरूको लागि भिटामिनको लागि रु 25,000, यसै गरी 25,000 भिटामिनको लागि रु 25,000 सहयोग भएको छ र नगद 15,000 भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गोर्खाबाट गोरुहरूको लागि भिटामिनको लागि रु 25,000 र नगद रु 15,000 सहयोग प्राप्त भएको छ। यसै गरी सहयोगी क्रममा यसै क्लबका सदस्य प्रितम गुरुङ हाल कोरियाबाट हामीलाई हिमालय देवी कप 2076 को फुटबलको द्वितीय पुरस्कारको लागि रु 51,111 सहयोग प्राप्त भएको छ। सहयोगी क्रममा यसै क्लबका सल्लाहकार रणबहादुर गुरुङज्यूबाट पनि हामीहरू 20,000 सहयोग प्राप्त भएको छ। सहयोगी क्रममा रोशन आले मगर 3 घरे हाल लाङ्गाली होटल पिपलछापबाट पनि हामीहरू 7,000 सहयोग प्राप्त भएको छ। यसै क्लबका सदस्य सुरज श्रेष्ठ ज्यूबाट पनि हामीलाई हिमालय देवी कप फुटबलको लागि 1500 जर्सी सहयोग गर्नुभएको छ। सहयोगी क्रममा ज्ञानेन्द्र गुरुङ गोर्खा बाइक वर्कसपबाट पनि हामीहरू 5,500 सहयोग प्राप्त भएको छ। सहयोगी क्रममा सैतलखन गाउँपालिका दिप्लिङ माथिल्लो पोखरी यामन गुरुङ हाल जापानबाट पनि हामीहरू 5,685 रुपियाँ सहयोग प्राप्त भएको छ। सहयोगी क्रममा यसै क्लबका सदस्य यानु गुरुङ हाल जापानबाट पनि हामीहरू 5,005 सहयोग प्राप्त भएको छ। यसै गरी कल्याण निर्माण सेवा विनोद खनालज्यूबाट पनि हामीहरू 5,000 सहयोग प्राप्त भएको छ। सहयोगी क्रममा मौलीधन दुमिराई खोटाङबाट पनि हामीहरू 3,000 सहयोग प्राप्त भएको छ। यसै गरी सहयोगी क्रममा संसारी श्रेष्ठ अलब्राइट एकाडेमी पोखरा, संसारी श्रेष्ठ अलब्राइट एकाडेमी पोखराबाट पनि हामीहरू 4,000 सहयोग प्राप्त भएको छ। सोनी अप्सरा किराना पसल, सोनी अप्सरा किराना पसल राजु गुरुङ भामबारीबाट पनि हामीहरू 3,500 सहयोग प्राप्त भएको छ। सहयोगी क्रममा निशा गुरुङ गुरुङ खाजाघर, निशा गुरुङ पिपलछाप गुरुङ खाजाघरबाट पनि हामीहरू 3,000 सहयोग प्राप्त भएको छ। सहयोगी क्रममा धर्मेन्द्र गुरुङ कोर्थो गुरुङ सफारीबाट पनि हामीहरू 1,500, प्रगति हार्डवेयर लक्ष्मी बजार सुरेन्द्र बस्नेतज्यूबाट रु 5,000, यसै क्लबका सदस्य भीम गुरुङ रु 5,000, यसै क्लबका सदस्य प्रेम गुरुङ रु 5,000। यसै गरी माघे सक्रान्ति मेला गोरु जुधाई प्रतियोगिताको लागि नेपाल पर्यटन बोर्ड पोखरा, नेपाल पर्यटन बोर्ड पोखराबाट रु 3 लाख सहयोग प्राप्त भएको छ र यसको लागि समन्वय गर्नुहुने समाजसेवी मित्रलाल पन्तज्यूलाई पनि हामी यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
3 लाख। कार्यक्रम त मजाले चल्यो, भित्र
र सहयोगी क्रममा बुद्धिबहादुर रोका सैतलखन गाउँपालिकाका एम्बुलेन्स चालक बुद्धिबहादुर रोकाज्यूबाट पनि हामीहरू 1,500 सहयोग प्राप्त भएको छ। यसै गरी सहयोगी क्रममा सैतलखन गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष शरण श्रेष्ठज्यूबाट पनि हामीहरू 10,000 सहयोग प्राप्त भएको छ।
पहिल्यैबाट
सहयोगी क्रममा सैतलखन गाउँपालिका वडा नम्बर 7 बकेनसौरा हाल काठमाडौँ वनस्थली निवासी राजेन्द्र श्रेष्ठज्यूबाट पनि हामीहरू 10,000 सहयोग प्राप्त भएको छ। सहयोगी क्रममा सैतलखन गाउँपालिका वडा नम्बर 7 बुङकोट मकैपुर मालती गुरुङ हाल कोरियाबाट पनि हामीहरू 20,000 सहयोग प्राप्त भएको छ। सहयोगी क्रममा सपना गुरुङ यसै क्लबका सदस्य सपना गुरुङ सैतलखन गाउँपालिका वडा नम्बर 7 मकैपुर निवासी सपना गुरुङज्यूबाट पनि हामीहरू 5,000 सहयोग प्राप्त भएको छ। यसै क्लबका सदस्य राजा गुरुङ हाल इन्डियन आर्मी, उहाँले पनि हामीलाई रु 5000 सहयोग गर्नुभएको छ। सहयोगी क्रममा यसै क्लबका सदस्य प्रकाश गुरुङ, यसै क्लबका सदस्य प्रकाश गुरुङज्यू हाल पोर्चुगल, उहाँले पनि हामीलाई रु 5500 सहयोग गर्नुभएको छ। सहयोगी क्रममा न्यू श्रेष्ठ ग्रिल उद्योग फुजर 3 फुलपाती डाँडाबाट पनि हामीलाई रु 1010 सहयोग प्राप्त भएको छ। सहयोगी क्रममा बालकृष्ण राई रु 6100। सहयोगी क्रममा हामीलाई निरन्तर सहयोग गरिराख्नुहुने यसै क्लबका शुभचिन्तक विष्णु श्रेष्ठ बतासे, विष्णु श्रेष्ठ बतासेबाट पनि हामीलाई रु 10,000 सहयोग गर्नुभएको छ।
होइन, त्यो चाहिँ त्यस्तै लास्टमा आधा घन्टापछि
सहयोगी क्रममा केसी हार्डवेयर गोर्खा, केसी हार्डवेयर गोर्खाबाट पनि हामीलाई रु 2000 सहयोग प्राप्त भएको छ। यसै गरी सहयोगी क्रममा सैतलखन गाउँपालिका शिक्षा तथा खेलकुद शाखाबाट खेलकुद सामग्रीका लागि रु 9000 सहयोग प्राप्त भएको छ। सहयोगी क्रममा हामी तिनलाई खाजा घरबाट पनि हामीलाई रु 1555 सहयोग प्राप्त भएको छ।
जुधाइ मजै भएन।
सहयोगी क्रममा श्री गुरुङ फेन्सी पसल,
स्टोर फुल मात्रै
छुट्याउनु पऱ्यो नि हाफ हाफ पैसा बराबर।
श्री गुरुङ फेन्सी पसल पिपल छाप प्रोपराइटर तेजमाया गुरुङ, यसै क्लबका निवर्तमान अध्यक्ष तेजमाया गुरुङज्यूबाट पनि हामीलाई रु 5555 सहयोग प्राप्त भएको छ। सहयोगी क्रममा यसै क्लबका सदस्य भूमिराज गुरुङ हाल दुबईबाट पनि हामीहरू 5500। यसै गरी होटल बिसौनी गोर्खा, होटल बिसौनी गोर्खाबाट पनि हामीहरू होटल बिसौनी गोर्खाबाट पनि हामीहरू 500 सहयोग प्राप्त भएको छ। हामी सम्पूर्ण सहयोगीहरूलाई यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र माघे सक्रान्ति मेला 2076 को लागि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने यस स्टेजमा आएर सम्पर्क राख्न सक्नुहुनेछ।
पोलमा तल उहाँ तल टाढोमा ए रातो
बरु 5 मिनट जुधोस् होइन। यस्तो पाराले के हेर्नै मजा नआउने।
धेरै बेर जुत्छ यो।
पालै पालो होइन, कालोले मात्रै खेला।
र अहिले जुधिराखेको गोरु ईश्वर ढकालको गोरु भर्सेस तुलसी ढकालको गोरु र यसपछि आजको दोस्रो गोरु जुधाई पहलमान थापाको गोरु भर्सेस रामप्रसाद अधिकारीको गोरु रहेको छ।
खै भाग्नु खोज्यो चोर्याउनु खोज्यो?
र तपाईँहरूको गोरु पनि तयारी अवस्थामा राखिदिनु होला। र माघे सक्रान्ति मेला माघ 1 गते श्री हिमालय देवी क्लब सैतलखन गाउँपालिका घैरुङ पिपलछापद्वारा आयोजित यस माघे सक्रान्ति मेला गोरु जुधाई प्रतियोगिता र जसमा 12 हल गोरुको सहभागिता रहेको छ।
रातो र कालो भन्दा चाहिँ
श्री हिमालय देवी क्लब सैतलखन गाउँपालिका घैरुङ पिपलछापद्वारा आयोजित माघे
दाउ हेरे भाग्नु खोज्यो।
भयो
सक्रान्ति मेला, माघे सक्रान्ति मेलाको लागि सहयोगको क्रम बढिराखेको छ, जसमा विशाल थापा लिङ्कन कलेजका प्रोपराइटर विशाल थापाज्यूबाट हामीलाई रु 10,000 सहयोग प्राप्त भएको छ।
होइन, त्यसरी यस्तो छोडेपछि त ढ्याप्प हानिदिएको।
लिङ्कन कलेजका चेयरम्यान विशाल थापा, लिङ्कन कलेज काठमाडौँका चेयरम्यान विशाल थापाज्यूबाट पनि हामीहरू 10,000 सहयोग प्राप्त भएको छ।
यो त तेस्रोचोटि तेस्रो मार्छ।
हामी उहाँलाई यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
पोहोर त्यो नमेको छ।
र गोरु जुधाई निकै नै रोमाञ्चक भइराखेको छ र सम्पूर्ण भलन्टियर साथीहरू, दर्शकहरूलाई पोस्ट दुवै पोस्ट खाली गरेर राखिदिनु होला
यसले एकचोटि छोपिदिए भए भाग्थ्यो। छोपेन, त्यसले छोपे भए भाग्थ्यो।
लास्टमा त्यही भयो।
र मैदानमा गोरुको सेतो बिहेरियाबाट भित्र दर्शकहरूलाई भित्र छिर्न नदिनु होला।
भागिसकेको थियो, त्यसले एकचोटि छोपिदिए भए भाग्थ्यो।
तर कालै भाग्ला जस्तो लाग्यो मलाई।
र सम्पूर्ण दर्शक महानुभावहरू, गोरु जुधिराखेको छ र गोरु भाग्दाखेरि आफ्नो ठाउँमा सुरक्षित तरिकाले बसेर गोरु जुधाई हेरिदिनु होला।
कालो भाग्दैन। तलै ढङ्ग भयो मन लागेको।
र गोरु जुधाइको लागि प्रथम हुने गोरुले रु 8000 प्राप्त गर्नेछ र द्वितीय हुने गोरुले रु 4000 प्राप्त गर्नेछ र सँगसँगै गोरुहरूको लागि हामीले घन्टीको पनि व्यवस्था गरेका छौँ र सम्पूर्ण गोरु धनीहरू
यो त भागिहाल्छ
कृषि ज्ञान केन्द्र गोर्खाबाट गोरुहरूको लागि भिटामिनको व्यवस्थापन गरेको हुँदा गोरु जुधिसकेपछि भिटामिनको लागि पनि तपाईँहरू स्टेजमा आएर सम्पर्क राख्न सक्नुहुनेछ।
हेर होला कालो भएको चाहिँ पहेँलो भएको चाहिँ थाहा हुन्छ।
ल कालो भाग ल।
र मैदानको बायाँ साइडपट्टि सैतलेखन गाउँपालिका कृषि शाखाबाट कृषि प्रदर्शन पनि भइराखेको छ र दर्शक महानुभावहरूले कृषि प्रदर्शनको पनि अवलोकन गर्न सक्नुहुनेछ।
त्यो बेला खेदे भए हुन्थ्यो, उसले खेदेन।
हेर्दै जाऊ, हेर्दै जाऊ, अब थाहा हुन्छ।
आफै हट्यो।
बल्ल यसले हग्यो है, यसले बल्ल हग्यो।
यो पाराले
बल्ल हग्यो
गोरु त कालै परेको जस्तो।
यसले बल्ल हगेको छ है, हेरौँ है। तर यो कालो डढ्दैन, सिक्किमको भाग्दैन, यो
कालो भाग्यो।
भाग्दैन।
रातो पुस्टे
झोक्कासले कालो भाग्दै भाग्दैन।
10 15 मासु पऱ्यो।
त्यो त टाउको दुखे जस्तो।
त्यो बेला एउटाले झ्याप्प छोपिदिने हो नि भाग्छ गोरु।
हेप्पो ड्याममा हानिदिने भने भागिहाल्छ।
र अहिले जुधिराखेको गोरु केशव ढकालको गोरु भर्सेस तुलसी ढकालको गोरु र यसपछि पहलमान थापाको गोरु भर्सेस राम प्रसाद अधिकारीको गोरु जुध्नेछ।
झड्काएकै छैन यति रातो झड्काएकै छैन।
त्यसै गरी आजको तेस्रो गोरु जुधाइ ठाकुर काप्रीको गोरु भर्सेस करण अर्यालको गोरु रहेको छ।
झ्याप्पै हाने घटाटो जाने भने भाग्छ।
यसै गरी चौथो गोरु जुधाइ नवराज लामिछानेको गोरु भर्सेस ठान बहादुर अङ्गालको गोरु रहेको छ। यसै गरी आजको पाँचौँ गोरु जुधाइ गोविन्द पन्तको गोरु भर्सेस राजा अङ्गालको गोरु रहेको छ। यसै गरी छैटौँ गोरु जुधाइ विष्णु लामिछानेको गोरु भर्सेस बासु थापाको गोरु रहेको छ। यसै गरी सातौँ गोरु जुधाइ मूलबाटे नामलिङको गोरु भर्सेस मित्रलाल रेग्मीको गोरु रहेको छ। यसै गरी आठौँ गोरु जुधाइ कृष्ण श्रेष्ठको गोरु भर्सेस सीताराम श्रेष्ठको गोरु रहेको छ। र गोरु जुधाइको नौ गोरु जुधाइ बलबहादुर श्रेष्ठको गोरु भर्सेस दिपेश विकको गोरु। यसै गरी काजीबाबु थापाको गोरु भर्सेस सुदीप राणाको गोरु। यसै गरी 11 गोरु जुधाइ विनोद बरालको गोरु भर्सेस भीम विकको गोरु रहेको छ। यसै गरी आजको अन्तिम गोरु जुधाइ राजु श्रेष्ठ हटियाको गोरु भर्सेस बुद्धि श्रेष्ठ बतासीको गोरु बीच रहेको छ। र माघे सक्रान्ति मेला माघ 1 गते गोरु 12 हल गोरु जुधाइको कम्पिटिसन रहेको छ। र श्री हिमालय देवी क्लब सैतलेखन गाउँपालिका खैरुङ पिपलछापद्वारा आयोजित माघे सक्रान्ति मेला गोरु जुधाइ प्रतियोगिता र दोस्रो गोरु धनी पहलमान थापा गोरुको भर्सेस रामप्रसाद अधिकारीको गोरु पनि तयारी अवस्थामा राखिदिनु होला।
19 मिनट भइसक्यो। चोरले खतम पाऱ्यो है। यस्तो सार्वजनिक ठाउँमा खानु नआउने।
बाबु कोही खाने कोही नखाने हुने, खानेलाई मन पर्छ, नखाने मन पर्दैन, नखाने डर। यो मुसाले आज फुरफुरी हाने कालोले क्या निकै झ्याप्लाएर हाने, हाने
खै जडेमा हाने पो हुन्छ।
माघे सक्रान्ति कार्यक्रम श्री हिमालय देवी क्लब
खेलाउने रहेन,
तपाईँ यसरी कहाँ जान्छ?
सैतलेखन गाउँपालिकाको केन्द्र श्री हिमालय देवी क्लब खैरुङ पिपलछापद्वारा आयोजित माघे सक्रान्ति मेला गोरु जुधाइ प्रतियोगिताको लागि नेपाल पर्यटन बोर्ड पोखराबाट रु 3 लाख सहयोग प्राप्त भएको छ र सहयोगको लागि समन्वय गर्नुहुने मित्रलाल पन्तजीलाई हामी यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र विगतको वर्षहरूमा पनि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूलाई हामी यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
खेलाइरहेको मुर्दाले आज हाने यो त मार्खा गोरु
रातो नि खा हो, कालो नि खा हो। कालो अहिले 3 मार हो।
कालो त यहीँ मार्खा
माघे सक्रान्ति मेला 2076 को लागि सहयोगको क्रम गरिराखेको छ। सही क्रममा ईश्वर श्रेष्ठ गण्डकी गाउँपालिका वडा नम्बर 3 हाल जरङ्खु, ईश्वर श्रेष्ठ गण्डकी गाउँपालिका वडा नम्बर 3 हाल जरङ्खुबाट पनि हामीहरू 510 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हामी यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
कालोले के चोरी हान्नु खोज्यो कि भाग्नु खोज्यो?
भाग्न खोज्यो भनौँ भने अहिले भाग्नु पर्ने।
केले ताल थप्यो हो कि भाग्नु खोज्यो?
भाग्नु अहिलेदेखि त्यस्तै छ कालोको।
भाग्नै पर्छ के भने यसले ताल सक्दैछ।
चोरी हान्नु खोज्यो भने अहिले त्यत्रो लो गरे बेला आएर भप्पै हानेन।
लहर्दैन। हाम्रो गाउँ गुरु त बेचेको।
ए नामजुङको थियो कालो?
हामीले बेचेको।
ए हाम्रो नामजुङको हो।
काहीँ
ए
बल हो हामीले भनेर भयो।
गोरु जुधाइको लागि म्याक्सिमम टाइम आधी घन्टा रहेको छ।
खुट्टा छोटो रहेछ है।
बराबर भइदियो
मान्छेले हट्यो।
22 मिनट भयो। त्यही भाग लाउनु त हो नि।
छुट्टी हाल्छ
6-7।
हारे नि पैसा आउन्न त्यहाँ त अनि दर्ता के लाग्छ
हानेर लैजाने
3000 त यत्तिकै फाइदा हुन्न रहेछ नि हारे।
के भने बाबु त्यो कुरोलाई मैले 30,000 दिएँ त्यो रातोलाई। हो 30,000 दिएँ मैले उति रातो होइन किन्नलाई 35 भनौँ।
हजुर
गोरु जुधाइको म्याक्सिमम टाइम 30 मिनट। र यसपछिको गोरु पहलमान थापा सैत्रकुन गाउँपालिका मास्की सापको गोरु भर्सेस रामप्रसाद अधिकारी जोगी डाँडाको गोरु रहेको छ। त्यसै गरी आजको
23 मिनट भइसक्यो।
मलाई यहाँभन्दा पनि कति धेरै चाहिने हो त?
ग्राउन्डको
लम्बाइ हेर न कत्रो छ।
यिनीहरूलाई जुत्दैन कि आफै दाजुभाइ जस्तो अनि त्यहाँ हिँड्छ अलग अलग त्यो बडो ड्याम हान्छ।
राङरुङ भइदिए मजा हुन्थ्यो, रमाइलो हुन्थ्यो। फल्ना जिती फल्नाले हाल्यो भने
अनि यो उ त्यो उनीहरूलाई
आराममा यसो आराम गरेर त घरमा दिइहाल्छ।